ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। साह्रो भन्नु है, पछाडि बस्नेहरूले भनेको छैन जस्तो लाग्यो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। बिरुवा रोप्दाखेरि ध्यान दिउँ है, बिरुवा रोप्दाखेरि हामीले बाक्लो पनि रोप्दैन। हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
मेयर साहबको उपस्थिति हामीले देखिसकेका छौँ। यहाँ हाम्रो मेयर बाहुन प्रमुख हर्क साम्पाङ आइसक्नु भएको छ अहिले यहाँ। आजको श्रमबार, हाम्रो श्रम पिता भनेर हामी चिन्दछौँ, उहाँको उपस्थिति भइसकेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ र श्रमदाताहरूको भिड पनि हामीले देखाइरहेका छौँ। यहाँ आज अत्यन्तै धेरै श्रमदाताहरू आइसक्नु भएको छ भने मेयर साहब उपस्थिति हामी यहाँ देख्न सक्छौँ, आइसक्नु भएको छ। र आजको श्रमबारको हाम्रो वृक्षारोपण भन्दा पनि आज चाहिँ विशेष गरी हाम्रो यो सयपत्री रोप्ने कार्य रहेको छ। हामी यतिखेर आँपगाछी चोकैमा छौँ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो आँपगाछीको सडक रहेको छ। यसरी अहिले चाहिँ हाम्रो श्रम अभियानमा जोडिराख्नु भएको सम्पूर्ण श्रमदाताहरूलाई एकदम नमन गर्दै आजको कार्य, आजको हाम्रो रोपाइँ यसरी सुरु हुन्छ। फुलको वृक्ष र आज स्पेसल बाटो, यो बाटै वरिपरि मेयर साहबले फुल रोप्ने भन्ने कार्य रहेको छ। र अब चाहिँ हाम्रो यहाँ उपस्थित देख्न सक्छौँ।
सिधा पर है, सिधा पर, बिस्तारै बिस्तारै कुदाउनु होला। ए नगर प्रहरी भाइहरू त्यहाँ स्पिड, नगर प्रहरी भाइहरू त्यहाँ स्पिड गर्नु कम गर्नु लाउनु। गइदिनुहोस् हजुर, पल्लो छेउमा गइदिनुहोस्। यताको अहिले भर्खर आउनेहरू पर गइदिनुहोस् हजुर, है पर गइदिनुहोस्। 2 मिनट सुनौ है। ल सबैजना शान्त बसिदिनुहोस् प्लिज। त्यो बिरुवा एकछिन निकालौँ हजुर, एकछिन निकालौँ होइन, एकछिन निकालौँ न, एकछिन थुप्रो काम हाम्रो कति छ कति छ। ल त्यहाँनिर अलिक अगुवाई गर्ने साथीहरूले चाहिँ मोटरसाइकल गाडीलाई चाहिँ यताबाट आउँदै गर्दा उताबाट आउँदै गर्दा दुई ठाउँमा नगर प्रहरी अथवा हाम्रो अगुवा श्रमदाताले स्लो भनेर यसो यसो स्लो भनेर भन्नु होला है। सिटी बजाउनु पर्दैन। तपाईँ ओमजी पल्लो कुनामा, पल्लो कुनामा बस्नुहोस्, पल्लो कुनामा बस्नुहोस्। माथिबाट आउनेलाई सिग्नल, ह्यान्ड सिग्नल दिने, एकजना त्यो परको जीवनजी ऊ त्यहाँनिर गएर ह्यान्ड सिग्नल दिने। तपाईँ दुईजनाको काम त्यति है, अरू सबैले ध्यान दिएर सुन्ने। हामी आज बिरुवा रोप्ने साथै फुल पनि हामीसँग केही छ, फुल पनि रोप्ने कामको लागि यहाँ आएका छौँ। अब त्यस्तो खास खास बिरुवा रोप्ने ठाउँहरू हामीसँग बाँकी त छैनन्, तैपनि केही ठाउँहरू छ भन्ने मलाई जानकारी छ। त्यसले गर्दा ती ठाउँहरूमा हामी जानेछौँ। र बनमारा है, बनमारा भनेको त्यो पछाडिको झाडी होइन, त्यो बनमारा र केही काँडा, ध्यान दिउँ है, सबैले ध्यान दिउँ ल। बनमारा र काँडा त्यसलाई हटाएर त्यसको ठाउँमा चाहिँ ठुल्ठुला।
वृक्ष हुने फलफुल प्रजातिका बिरुवाहरू हामीसँग यहाँ टन्नै छ, तपाईँहरूले पनि लिएर आउनुभएको रहेछ। ती कुराहरू हामी रोप्नेछौँ। अब सधैँ रोपिराखेको मान्छेलाई त केही जस्तो लाग्दैन होइन, तर फर्स्ट टाइम यदि पहिलोचोटि आउनुभएको यदि हो भने तपाईँहरूलाई हामीले केही कुराहरू अब त्यो फिल्डमै सिकाउँदा पनि हुन्छ। अगुवाई गर्ने अगुवा श्रमदाताहरूलाई म नअल्मलिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको भूमिका भनेको अरूलाई सिकाउने पनि हुन्छ। अब यो यस्तो कालो खालको प्लास्टिक छ होइन, यो कालो खालको प्लास्टिक हटाएर यो पुरिने गरी खाल्डो खनेर चाहिँ त्यहाँ हामी रोप्छौँ। हामीसँग केही औजारहरू छन् होइन, रडको टुक्रा, ध्यान दिउँ है, ध्यान दिउँ ल, ध्यान दिउँ है, रडको टुक्रा खन्ती बनाएर लिएका छौँ होइन। हामीसँग चाहिँ केही हँसियाहरू पनि छन्। ती औजारहरूलाई होइन हामी प्रयोग गर्छौँ र हातमै लिएर तपाईँको चाहिँ भरे फर्किने बेलामा यो खालको टी सर्ट लाउने मान्छेलाई दिँदा पनि हुन्छ, मलाई दिँदा पनि हुन्छ होइन, बुझाउँछौँ। कोही नानीहरू आउनुभएको छ, कोही होइन, कोही विभिन्न ऊबाट पनि आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक के अरे तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु। तर हामीले प्रयोग गर्दै गरेको चाहिँ औजारहरू हामी जङ्गलमा छोडेर जाँदैनौँ, जङ्गलमा चाहिँ बिल्कुलै छोड्दैनौँ। प्रत्येक हप्ता हाम्रो चाहिँ नि खन्ती यो चाहिँ के केहरू हराइराखेको हुन्छ क्या। त्यसले गर्दाखेरि यसपालि चाहिँ त्यस्तो नहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। र हामीले प्रयोग गरेको औजार बुझाएर मात्रै होइन, सम्बन्धित मान्छेले बुझाएर मात्रै हामी जान्छौँ। सबैले भरे अन्तिमसम्म श्रम गर्छ भन्ने छैन होइन, र कोही बिचमै छोडेर पनि जानु सक्नुहुन्छ। त्यसले गर्दाखेरि बिचमा छोडेर जानेहरूलाई चाहिँ मेरो भनाइ के छ भने त्यो चलाएको हतियार होइन, तपाईँको चाहिँ के भन्छ अरे खन्ती लगायतका विषय के अरे औजारहरू फर्काएर बुझाएर मात्रै जानुहोला। अनि हामीले यहाँनिर चाहिँ तपाईँको बिरुवा रोप्दाखेरि होइन, बिरुवा रोप्दाखेरि ध्यान दिउँ है, बिरुवा रोप्दाखेरि हामीले बाक्लो पनि रोप्दैनौँ, 5-6 फिट 5-6 फिटको दूरीमा रोप्छौँ। यो झाडीलाई हटाउने क्रममा जङ्गलको रुखको बिरुवालाई चिन्ने मान्छेले मात्रै हतियार चलाउँछ है। हामी बनमारालाई मात्रै हटाउँछौँ, मसिनो बिरुवा काट्दैनौँ। त्यो चाहिँ वनको बिरुवालाई गोडमेल गरेको जस्तो पनि अभियान हो यो। यी भए हाम्रा चाहिँ नि केही काम गर्ने होइन, हाम्रा चाहिँ नियम जस्ता कुराहरू। अब हामी सबैले अब यताबाट एउटा समूह हुन्छ, एउटा समूह त्यहाँ पर पनि जानुपर्छ कि जस्तो लागेको छ है। अब यो हाम्रो इलाका त्यहाँभित्र छिरिसकेपछि कता कता हामी जान्छौँ त्यो पनि निर्खेल हुने नै छ। अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला है, यो चिज छ। र यहाँनिर उपस्थित हुनुभएका हाम्रा मसिना नानीहरू के हो त्यो United dance academy, United dance एकाडेमीबाट आउनुहुने यो एकाडेमी सञ्चालक, व्यवस्थापक, अभिभावक लगायत सम्पूर्ण नानीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी नै एकछिन के अरे प्रसादजी एकछिन है, म यहीँबाट देख्छु, के अरे उता बेलबारीबाट आउनुभएको छ होइन, बेलबारीबाट आउनुभएको छ, के अरे याफा झन्डा सहित नै आउनुभएको छ होला। उहाँहरूको यो प्रारम्भिक कमिटी होला सायद, या के कमिटी हो, उहाँहरूलाई पनि हार्दिक तपाईँको चाहिँ धन्यवाद छ। र हामी सधैँभरिको तपाईँको चाहिँ नियमित श्रमदाताहरूलाई त म हृदयदेखि धन्यवाद दिइ नै रहेको छु। नदिँदा पनि हुन्छ होला
सङ्गम चल
होइन, बेलबारी नगरपालिका याफा नगर समिति साथै सुम्निमा सङ्घ, बेलबारी नगर सुम्निमा सङ्घ अनि बेलबारी नगर वडा याफाको संयुक्तमा आज हामी श्रमदान
होइन, नदिँदा पनि हुन्छ होला। र हामीले यसरी चाहिँ नै यो हाम्रो जलाधार क्षेत्रमा होइन, यस्ता खाली ठाउँहरू छन्, यस्ता खाली ठाउँमा चाहिँ वृक्षहरू होस्, त्यस्तो रुखहरू होस् भन्ने हाम्रो तपाईँको चाहिँ कोसिस हो। र यसरी हामीले चाहिँ नै सामूहिक रूपमा श्रम गर्छौँ र यो देशलाई बनाउनका लागि केही गर्छौँ भन्ने चेतना हामी छर्छौँ।
आउनु भएको छ।
यहाँ सबैजनालाई तपाईँको चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। सदा नै हामी एउटा गीत गाउँछौँ, गीतबाट सुरु हुन्छ हाम्रो तपाईँको चाहिँ नि श्रमदान। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सबैलाई आउँछ भन्दिनँ, होइन, आउँछ भन्दिनँ, आधी उधीलाई चाहिँ आउँछ होला जस्तो लागेको छ। होइन, जो जसलाई आउँछ, जो जसलाई आउँछ यहाँहरूले पक्कै पनि गाउनु होला है। गीत गाउने हो। यो श्रमदान भनेको चाहिँ नि खालि बिरुवा रोप्ने मात्रै होइन, यो भनेको चाहिँ होइन गीत नृत्य लगायतका चाहिँ नि केही यसो रमाइलो पनि हुन्छ, फ्रेस मुड फ्रेस भन्छ नि, त्यो पनि हुने कुरा हो। र सबैलाई हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाएर हाम्रो यो चाहिँ नि राष्ट्रगान जस्तै हो श्रमदानको, होइन, चाहिँ नि सुरु गर्नको लागि सबैजनाले गाउनको लागि अनुरोध गर्न चाहन्छु। सुनिन्छ? सुनिँदैन होला, अलि अगाडि लानु त्यहाँ।
सुनिन्छ सुनिन्छ सुनिन्छ।
अलिक त्यो साउन्ड चाहिँ साउन्ड सिस्टम अलिक सानो गर्नु पर्यो।
माइक बाँडेको हौँ है, माइक बाँडेको हौँ। बन्द गरिदिनु, बन्द गरिदिनु, बन्द गरिदिनु प्लिज, बन्द गरिदिनुहोस्। एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्, भएन, फेल खायो, फेल खायो, फेल खायो,
पहिलोचोटि फेल खायो।
प्रविधिले काम गरेन। ल यहीँबाट ल छोडिदिनु, छोडिदिनु प्रसादजी, हुँदैन त्यो। बाटो लगाइदिनु होला, बाटो लगाइदिनु होला।
हात हल्लियो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
को कसलाई आउँछ यो गीत?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हात पनि हल्लायो है। हाम्रो डान्स भाइ बहिनीहरूले झन् मजाले हल्लाउँछ। आजको रमाइलो दिन रहेको छ, विशेष गरी यहाँहरूलाई हामीले देखाइरहेका छौँ। साना साना भाइ बहिनीहरूको पनि यहाँ उपस्थित हामी देख्न सक्छौँ। Dance academy.
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै
सच्याएर आफैलाई हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, स्वदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन्
हाम्रो देशको साथ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद छ सबैलाई। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। गीतले भन्दै थियो, हामीले बुझिसकेका छौँ, बुझिराखेकै छौँ। अब हामी सदा झैँ म हुँ श्रमदाता भन्छौँ, म हुँ श्रमदाता भन्छौँ है। थाहा छ म हुँ श्रमदाता भनेको? ल साह्रो भन्नु त, म हुँ श्रमदाता। सबैले भनेन, लजायो, कोही कोही लजायो, कोही कोही लजायो। म हुँ श्रमदाता, कोही कोही अझै लजाइराखेको छ, अझै लजाइराखेको छ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, उता पर भनेको जस्तो सुनेको छैन पछाडितिरबाट। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
जसले मलाई के दिन्छ?
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। साह्रो भन्नु है, पछाडि बस्नेहरूले भनेको छैन जस्तो लाग्यो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद छ। यहाँ बालबालिकाहरू आउनु भएको छ, ल्याउनु भएको छ। अभिभावकले बालबालिकालाई चाहिँ जस्ट अवलोकन गराउने हो है। ल भित्र त्यो के अरे तलतिर श्रम स्थलमा नल्याउनु होला, यहाँ यसो अवलोकनहरू गराउने हो है। र यहाँहरू सबैजनालाई अब हार्दिक धन्यवाद दिँदै हामी श्रम स्थलतर्फ अगाडि बढ्छौँ। हाम्रो सन्तोष भाइले अगाडि बाटो कता हो देखाउनुहुन्छ, हामी त्यसतर्फ जान्छौँ। बिरुवाहरू यहाँ छन् होइन, यी बिरुवाहरूलाई पनि हातमा बोकेर लैजान्छौँ। फुलका बिरुवाहरू कता रोप्ने भन्ने बारेमा दिदीबहिनीले हामीलाई गाइड गर्नुहुनेछ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ।
अहिले चाहिँ अब बिरुवा रोप्ने बेला भइसकेको छ र अब भने चाहिँ हामी बिरुवा रोप्नेतर्फ जान चाहन्छौँ।
बिरुवाहरू यता पनि छ है, थुप्रै बिरुवाहरू छ। यहाँनिर अगुवाई गर्ने साथीहरूले होइन बाटोमा स्पिड यतापट्टि पनि ए ओमजी यहाँ गफ गर्ने होइन, यहाँनिर कन्ट्रोल गर्ने, सिचुएसन एवेरनेस
र अब भने चाहिँ हामी बिरुवा रोप्न जाँदैछौँ।
सबैजनालाई। ल
यहाँ हाम्रो भाइ बहिनीहरू पनि बिरुवा रोप्नका लागि रेडी।
बिरुवा होइन, बिरुवामा के अरे हातमा बिरुवा लिएर आउनु होला। प्लास्टिक बोकेको छ भने दिनेशजी, दिनेशजी, दिनेशजी प्लास्टिक बोकेको छ, त्यो गीत बन्द गरौँ, गीत बन्द गरौँ अहिले प्लास्टिक।